र बस्दिनको निम्ति हामी आयोजक परिवार हार्दिक अनुरोध गर्न चाहन्छौँ। राष्ट्रको सम्मानमा, राष्ट्रको ढुकढुकी, राष्ट्रगानमा सम्पूर्णलाई सरिक भइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र
हामीले सुन्नमा आएको त्यो गेमको लागि पैसा नै छैन।
आजदेखि मेला लागिरहेछ गाइजहरू, आउनु होला सबैजना काकरभिट्टा ग्राउन्डमा।
तर मेरो विचारमा, हाम्रो विचारमा फुटबल सम्पूर्ण फुटबल प्रेमीहरूको विषयमा त्यो चाहिँ ऐतिहासिक गल्ती भएको जस्तो महसुस हामीले गरेका छौँ।
काकरभिट्टा मेरो बिग फ्यान भर्खरै भेटिरहेको छु मैले मेरो बहिनीलाई।
त्यसर्थमा गोल्ड अब कसरी आर्थिक हामीले सङ्कलन गर्ने भन्ने हामी एकदम सोचमा पऱ्यौँ र मिटिङ पनि भयो, दुई चारचोटि हामी
हाम्रो क्युटनेस काकरभिट्टाको बहिनी।
गाइस सब्सक्राइब गरिदिनु होला एफटी ब्लग।
मिटिङ बस्यौँ। अब बजार स्थिति अहिले देशको मेरो मोबाइलमा रेडी भएर बसेको छु, किनभने यहाँ भोलि अब अलिकति के भने पहिलो कमेन्ट मलाई नै आउँछ। खानेपालिकाका स्टल, रोटेपिङ, बिङ्गो तम्बोला पनि छ यसमा।
यो मेला चाहिँ आजदेखि स्टार्ट भएको हो। यो लगभग 11 दिनसम्म हुने कुरा छ।
बकाइदा हामीले स्वीकृति लिएर गरेका छौँ।
11 दिनपछि पनि फेरि
त्यसको पदार्थ मसँग अहिले नगरपालिकाको हाम्रो स्थानीय तहस भयो, ध्वनि प्रदूषण भयो, कुनै ग्याम्बलिङ भयो, त्यस्तो एकपल्ट भेटन फुटबल क्लबको सम्पर्क अफिस यहाँ छ, यहाँ आएर हजुरहरूले गुनासो गर्नुहोला।
थप्ने कुरा छ। यो बहिनीहरू चाहिँ फुटबल प्लेयर बहिनीहरू हो, वुमन्स फुटबल प्लेयर हो काकरभिट्टाको।
त्यो सत्य भएमा हामी त्यसलाई तत्काल रूपले गर्छौँ। तर यहाँनिर राम्रो काम गर्दै चाहिँ धेरै खुट्टा तान्ने मान्छेहरू पनि कमी छैनन्, यसले जानकारी चाहिँ गराएका हौँ।
मेला स्टार्ट भइसकेको छ गाइजहरू।
गर्दा त्यस पश्चात मात्रै यदि म चाहिँ यदि भन्दैछु है मैले, यदि म चाहिँ यस नगरको नगर प्रमुख भइदिएको भए टक्क जान्थेँ, 10 बजी 5 बजीसम्म काम गर्छ, ट्र्याकसुट लगाएर आउँथेँ, सर हेर्थेँ, मनोरञ्जन गर्थेँ, फ्रेस हुन्थेँ, यहाँ भएको नभएको राम्रो एकदम टाइट कुरो याद हुन्थ्यो, अनि मात्रै डिसिजन लिन सकिन्थ्यो।
हेलो नमस्ते, this is भूमिका। काकरभिट्टामा आजदेखि 21 दिनसम्म महोत्सवको आयोजना भएको छ। हाउजी बिङ्गो सँगसँगै नानीहरूलाई खेलाउने एकदमै रमाइलो खेल। गर्मी छ, गर्मीमा हावा खाँदै यहाँ सबैजना आउनु होला। अनि साथमा भोलिदेखि चाहिँ राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूको चाहिँ प्रस्तुति रहनेछ। त्यसको लागि पनि तपाईँहरू सबैजना आउनु होला। प्रत्येक दिन चर्चित गायक गायिकाको प्रस्तुति, ब्यान्डहरू रहनेछ, त्यस्तै गरेर डान्सहरू, स्टलहरू टन्नै छ।
हामीले 2 दिन पछाडि 3 दिन पछाडि जाँदाखेरि 50वटा फर्माइसहरू हामीलाई कसरी दिनुभयो भनेर हामीलाई त म एकचोटि त लगाउँ कि नलगाउँ भन्ने समेत पुगेको थिएँ।
मजाले तपाईँले फुड आइटमहरू मजाले घुम्न सक्नुहुन्छ। यहाँहरू सबैजना आएर यो काकरभिट्टामा लागेको महोत्सवलाई चाहिँ सफल बनाउन सक्नुहुनेछ। सो आउनु होला, रमाइलो गर्नुपर्छ।
धन्यवाद भूमिकालाई।
यहाँहरूको साथ चाहियो। हामी जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएर आएका हौँ र उहाँहरू समक्ष पुग्नुभन्दा मलाई भन्नुहोस्
अरे मेरो साथीहरू भाइहरू के छ?
अब मेरो मामालाई सबैले सब्सक्राइब गरिदिनु।
यो टिकट चाहिँ साह्रै महँगो भयो। अब के को लागि हो? टिकट उठाए अनुसार चाहिँ यहाँ फुटबल पनि दामी हुनु पर्यो है।
लिएर
गोजी भर्ने काम चाहिँ नगरौँ होला।
र यो
काकरभिट्टामा दामी तरिकाको फुटबल हुनु पर्यो। पैसा उठाए बापत टिकट अहिलेसम्मको टिकट सबभन्दा महँगो मलाई लागेको, धुलाबारी बिर्तामोडभन्दा पनि महँगो काकरभिट्टाको।
यहाँ
अनि ग्राउन्डको मेन्टेनेन्स हेर्नु पर्यो। यो घाँस काटेर उयो गराउनु पर्छ कि पर्दैन? यो घाँसमा भरे साँप साँप आएर टोक्यो भने के गर्नुहुन्छ? पुरै खाल्टो न पाल्टो छ, पुरेर उयो गर्नु पर्दैन। Thank you.
के छ भानिज, कस्तो लागिरहेछ आजको मेलामा?
त्यही हो मामा, त्यही हो। होइन, दाइले भने जस्तो हो, त्यही हो। मेला रमाइलो छ, तर अहिलेको मेरो दाइले भने जस्तो कुरा त्यही हो।
ओके ओके ल।
कुरा त्यही हो है। त्यो कुरामा चाहिँ एकदम ध्यान आकर्षण होस् ल।
सम्मानको कार्यक्रम गर्न चाहन्छु।
हेलो मेरो दिदी, के तपाईँ पनि मेला घुम्न आउनुभएको नानीसँग?
शेर्पा समाज नगरपालिका लिम्बू शेर्पाज्यूलाई पनि सम्मान गराइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, आजदेखि स्टार्ट हो, भोलिदेखि चाहिँ अलिक राम्रो हुन्छ होला है मेला।
सम्मान गराइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो
कार्यक्रम अझ पूर्णता रूपमा हामीले यसलाई व्यवस्थापन गर्न सकेका छैनौँ र हाम्रो भोलिदेखि राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ।
गाइजहरू, पिङ ठुलो ठुलो लागेको छ, आएर खेल्न सक्नुहुन्छ तपाईँहरू। टिकट चाहिँ अहिले खुलेको छैन, भोलि एकछिन म सोध्छु यहाँ टिकट काउन्टरमा।
अब यस कार्यक्रम पश्चात हामी तिर जान चाहन्छौँ र यो कार्यक्रमलाई शुभकामना राखिदिनको निम्ति
हेलो बहिनी, यो टिकट कसरी हो, कहिलेदेखि स्टार्ट हुन्छ? आजदेखि। कति रहेछ टिकट? 100 रुपियाँ हो। ए ल, ल भोलिदेखि चाहिँ मान्छेहरू भिड हुन्छ होला है। आज ओपनिङ हो, त्यही भएर अलिक कम्ती छ। ल thank you बहिनी। भोलि पनि आउनु है घुम्न, यो आज त ओपनिङ मात्र हो, बुझ्यौ नि? भोलि पनि आउने। आज त इन्ट्री मात्र फ्री हो, अरू खेल्ने ओर्ने त पैसा लाग्छ। हेलो नानी, हेलो। ल भोलि आउने नि फेरि।
मञ्चमा आसीन रहनुभएका
हेलो नानी।
हेलो हेलो गरिदियो, हेलो हेलो हेलो।
तल बस्नुहुनेलाई र मेरो
अनि भाइ कस्तो लागिरहेछ यो मेला सम्बन्धी अलिकति केही कुरा दुई चार शब्द जाओस् न।
एकदम राम्रो छ। चाडपर्व विशेष
सहभागी हुनुभयो
लाई ध्यानमा राखेर चाहिँ यो आयोजना गर्नुभएकोमा भेटरान परिवारलाई एकदमै धेरै धन्यवाद व्यक्त गर्न हामीले पर्छ, त्यो छुटाउनु हुँदैन।
म सर्वप्रथम यो कार्यक्रमलाई मन दुखाउने
सँगसँगैमा चाहिँ अर्को नराम्रो पक्ष भन्नुपर्दा चाहिँ यहाँनिर टिकट दर चाहिँ अलिकति बढी भएको कुरा महसुस गरेँ मैले।
लाग्यो।
त्यसले गर्दाखेरि यहाँनिर आउने मान्छेहरूको चाहिँ सङ्ख्यामा चाहिँ कमी हुनसक्छ कि जस्तो महसुस गरेको छु।
के टिकट दर 100 रुपियाँ ठिकै होइन र?
100 भन्दा अझै 50 गर्न सकेको भए पनि राम्रो हुने थियो जस्तो लाग्छ, किनभने मान्छेको बढी आउँदाखेरि नै यहाँका स्टल लगायतका यहाँका खेलकुदहरू सबै खेल्न सक्थे भन्ने कुराको चाहिँ महसुस हुन्थ्यो होला भन्ने लागेको थियो मलाई।
अपमान गरेको डर लाग्छ। हुँदैन कि हुँदैन भनेर
त्यो पनि ठिकै हो, ठिक कुरा गर्नुभयो तपाईँले।
त्यसको जिम्मा मै
ल हवस् त बा, अब यो चलेन भने कम गर्ला कि?
अब चलेन भने त्यो कम गर्न सक्छ, तर पनि 100 रुपियाँ पहिलाको अवस्था थियो भने त ठिकै हो, अहिलेको अवस्थामा अलिकति बढी नै हो भन्ने लाग्दैछ मलाई।
ओके ओके, ल धन्यवाद।
ओके ओके, धन्यवाद।
भोलि यहाँ के हुन्छ, यो मैले मेरो व्यक्तिगत दृष्टिकोणबाट मात्रै भन्दैछु। यो डङ्गाबाट चाहिँ यो मेलामा एउटा मात्रै एसएलआर हो, क्यामेराहरू रहेछ बन्दुकहरू, ती कुराहरू चाहिँ हाम्रो अलिकति विलासितामा बढी खर्च हुन्छ र त्यसले अलिकति
रोशन दादा, के तपाईँ पनि खेल्दै हुनुहुन्छ?
नानीलाई खेलाएको यार।
कुन चाहिँ हो?
भरे
ए हेलो नानी,
एउटा मेला लागेको आएर होला।
हेलो भनेको, हेलो हेलो छिटो।
तर अब मैले दाजुहरूसँग भेटको यो कुरा पाएन।
हेलो, ल हेलो।
त्यहाँ के कमजोरी भएको छ नगरपालिका, त्यहाँपट्टि ठुलो आवाज फर्केर यो आवाज गइरहेछ, त्यसलाई परसम्म पनि सुनिन्छ। यहाँ के हुन्छ हामीलाई थाहा छैन, के हुनुपर्छ त्यो कागजले भनेको छ, तर जे हुनुपर्छ त्यो 60 फुट। म आम यो मेची नगरपालिकाको आसपासमा रहनुभएका काकरभिट्टाका सम्पूर्ण युवा साथीहरू, यो विशुद्ध रूपमा राजनीतिक रूपले गरिएको कार्यक्रम होइन। यो काकरभिट्टालाई पहिचान गराउनको लागि मेचीनगर, सिङ्गो मेचीनगरको यो एउटा अभियानलाई नेपालसम्म पनि।
कहाँ एउटा मेलामा चाहिँ भाइहरूले स्टल पनि राखिरहेछ, यङ जेनेरेसनको केटाहरूले। आरामै हुनुहुन्छ नि अङ्कल?
एकदम आराम छ।
आजदेखि मेला सुरु हो, मेला कस्तो हुन्छ होला भन्ने हजुरलाई लागेछ?
Absolutely fine. मेला एकदम भव्यताका साथ हुन्छ। आज हामीले हाम्रो उद्देश्य स्पष्टसँगले राखिदिएका छौँ।
अलिक साथ। हजुर,
यो मेला आयोजना गर्नुको कारण के त, what is the real behind it, यसको पछाडि के छ त भन्ने कुरो मैले अध्यक्षको नाताले सम्पूर्ण काँक्रेवासी मेचीवासीहरूमा पुरैसकेको छ र भोलिदेखि चाहिँ आशा छ एकदमै राम्रो चल्छ। आज अलिकति
भोलिदेखि चाहिँ अलिक राम्रै चल्ला भन्ने आशा छ।
होइन एकदम चल्छ। आज चाहिँ अलिक वेदरको कारणले गर्दा पनि त्यो आज उद्घाटन थियो र भोलिदेखि चाहिँ सबैमा म आएर एकदम मनोरञ्जनको साथ तपाईँहरूले चाहिँ यस मेलालाई अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Okay, thank you. उहाँ हुनुहुन्थ्यो काकरभिट्टा भेटरान फुटबलका अध्यक्ष गङ्गालाल गुरुङ। ए चिङ्की मिङ्की, खोइ चिङ्की मिङ्की, ए चिङ्की मिङ्की। हेलो गाइस, काकरभिट्टाको चिङ्की मिङ्कीसँग भेट भएको छ आज मेरो। हेलो, अनि आज कस्तो लागिरहेछ?
एकदम ठिक ठिकै
ठिक ठिकै मात्र। आजदेखि मेला सुरु भएको छ काकरभिट्टामा, रमाइलो त भइरहेछ।
भइरहेछ एकदम। हेर्नु कति बेसी खानेकुराहरू छ यहाँनिर, यो देखेरै मेरो कस्तो भइसक्यो मन।
यो के खानेकुरा तिमीहरूको स्टल हो?
होइन, ऊ दादाहरूको खानको लागि अहिले।
ए फ्रीमा दिएको?
हजुर, अहिलेको लागि
यो चाहिँ किन फ्रीमा दिएको होला?
चिनेर,
चिनेर?
तर आजको लागि मात्र हो, भोलिदेखि पैसा लाग्छ।
तिमीहरू दुईजनामा तिमीहरूको नाम भन्छ, को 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 हो? म त चिन्दिनँ।
म सान्ची, यो सान्वी।
सान्ची र सान्वी, चिङ्की मिङ्की।
सान्वी।
आमा, काकरभिट्टाको चिङ्की मिङ्कीसँग भेट भएको छ है गाइजहरू मेरो चाहिँ आज। ल गाइजहरू, यहाँ चाहिँ सिटी लागिसकेको छ। यो के को सिटी लागेको?
यो मासु राँगाको मासु।
के को मासु? लु यहाँ सुनिहाल्नु भयो होला, काकरभिट्टा मेलामा यहाँ मासु पाक्दैछ र यहाँ घुङ्गी छ, घुङ्गी पनि पाइँदो रहेछ, आउनु होला खानु।
यता भर्खर स्टार्टिङ हुँदैछ।
ए यतापट्टि ढेँडो पनि पाक्दो रहेछ, यहाँ ढेँडो पनि व्यवस्था हुँदैछ। के को ढेँडो हो यो?
यो फापर र कोदोको।
कोदो र फापरको। ओके। यो स्टल चाहिँ, यो स्टलको अनर चाहिँ हाम्रो पेनु भाइ हो।
हामी सबैजना हो।
हेलो दाजु, नमस्कार।
नमस्कार नमस्कार मेरो भाइ।
दाजु, आजदेखि मेला चलिरहेको रहेछ, लागिरहेको रहेछ।
हजुर,
यो मेला कस्तो चल्ला, के होला नहोला भोलिको दिनमा भन्ने कुरा अलिकति खुलाइदिनुहोस् न।
अब मेला त अब दसैँको छेउछाउ पनि छ, त्यो कारणले चल्न त चल्छ नै, राम्रै हुन्छ होइन। अब झापामा यो पहिलो मेला हो, अरू नभएकोले गर्दा पनि र दसैँको छेउछाउ परेकोले गर्दा पनि मान्छेलाई रमाइलोको खाँचो पनि छ।
हजुर हजुर।
अहिलेको अवस्था हेरिकन चल्नै पर्ने हो, मेरो हिसाबले चाहिँ राम्रै चल्नु पर्ने हो।
आज त ओपनिङ त खासै राम्रो भयो जस्तो त लागेन।
होइन, आज मेला कार्यक्रम चाहिँ होइन, ओपनिङ मात्रै भएकोले गर्दाखेरि अब कुनै कार्यक्रमहरू, अब मेलाको कार्यक्रमहरू चाहिँ सञ्चालनमा छैन, भोलिदेखि मात्रै हुने कारणले गर्दाखेरि आज खालि ओपनिङ कार्यक्रम मात्रै भएकोले गर्दा यस्तो देखिएको हो।
त्यही त ओपनिङ। हजुर हजुर। अब भोलिदेखि चाहिँ टिकट दर के कति होला?
टिकट दर 100 भनेर कायम गरेको छ इन्ट्री चाहिँ।
हजुर हजुर।
अब अहिलेको महँगी हिसाबले खासै महँगो चाहिँ होइन, तर पनि अलिकति अब अहिलेको परिस्थिति ऊ अनुसारले चाहिँ अब पछाडि विचार गरौँला, अलिकति त्यस्तो साह्रो पऱ्यो भने विचार गर्ने भन्ने कुरो चाहिँ आयोजकले गरेको छ।
होइन।
अब यसलाई पछाडि हेर्दै जाउँ, घटाउनु महसुस गर्ने
अनि यो हाउजी खेल्नेहरूलाई पनि टिकट पनि लिने भनेको छ, इन्ट्री टिकट। त्यो चाहिँ गलत भयो कि जस्तो लागेको छ, किनकि हाउजी खेल्नेहरू त सबै। गाइजहरू, हामी चाहिँ आज पिङ खेल्नु आँटेको छौँ काकरभिट्टामा।
गाइस, एफडी भ्लग सब्सक्राइब गरिदिनु होला।
Thank you. गाइजहरू, बहिनी पनि खेल्नु आँटेको छ। बहिनी डर लागेको छैन? बहिनीहरूलाई डर लागेको छैन अरे। ल है, मेरो टोलीहरू चाहिँ छुटो, उतापट्टि बस्छ केटाहरू।
काकरभिट्टाको मेलामा पिङ खेल्दैछु म आज। माथिबाट तल झर्दा त चुमुक्कै पार्दो रहेछ नि त, चुमुक्कै हुँदो रहेछ गाइजहरू। खेल्दाखेरि अलिक होस गरेर खेल्नु होला, तपाईँको के के चुमुक्क हुन्छ आफै महसुस गर्नुहुन्छ। माथि लान्छ होइन, मजा आउँछ माथि लाँदा। माथिबाट तल झर्दा चाहिँ चुमुक्कै पारिदिन्छ। अब के चुमुक्क हुन्छ आफै महसुस गर्ने। माथिबाट तल झर्दा त गाइजहरू के के हुन्छ हुन्छ। तिमीहरूले साथ छोडी छैन मलाई, म अर्कैतिर भएँ, तिमीहरू अर्कैतिर भयो यार। गाइजहरू मैले खेलिसकेँ, डर लाग्यो। माथिबाट तल झर्दा चाहिँ चुमुक्कै हुँदो रहेछ। रमाइलो भयो गाइजहरू काकरभिट्टाको मेलामा, इन्जोय भयो, इन्जोय।
Yes. 11.
गाइजहरू काकरभिट्टाको मेलामा हामीले पिङ खेलेर झरिसक्यौँ।
पिङ खेलेर सानो
अब हामी यसो घुम्छौँ काकरभिट्टाको मेलामा, रमाइलो रहेछ।
45. 69. 72. No 7.
आफूलाई त काम छैन कि
24.
हाम्रो बहिनी भ्लग भनेको, मेरो बहिनी पनि भ्लगमा आउनै पर्ने हुन्छ।
39.
आउनु पर्ने हुन्छ।
56. Housefull parade.
तिमी एक्लै आएको?
यार
खोइ ज्वाइँ।
ड्युटी।
यही समापन भएको जानकारी गराउन चाहन्छु।